अङ्कलको हातै च्यापेको ट्रङ्क होला र ट्रङ्क। एउटा फुच्ची बिस्तारै रोक्नु त, त्यो फुच्चीलाई हेर्न गाइस, कस्तो क्युट हो यार। क्या बवाल छ यार कार यार। मसँग यसको टोपी थियो नि गाइस।
के हो?
अन्त गाइस ल यो गेट सेट खतरा गाइस। ल गाइस मैले चाहिँ यहाँ रेड बुल रेसिङको यो F1 car चलाउने छु। You can C guys, बवाल तरिकाको छ है।
हामीले सुन रेड बुल रेसिङसँग काम गर्नेछौँ।
हुन्छ कि भेट अर्को जुनीमा, के होला ढुक्कै सोच जिन्दगीमा जे होला होला काले भन। सो तपाईँले चाहिँ युएसबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ ट्याप ट्याप एप चाहिँ युज गर्न नभुल्नु होला। सो जुन कि अहिलेसम्मकै बेस्ट रेट अनि सबैभन्दा चाँडो विदिन 3 मिनट्समा नेपालमा पैसा पुग्नेवाला छ तपाईँको जुनसुकै ब्याङ्क अकाउन्टमा पनि। मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छु, ट्याप ट्याप एप डाउनलोड गर्नुहोस् र मेरो स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। So do check it out है। All right guys, good afternoon. Vlog त जहिले गुड आफ्टरनुनमा स्टार्ट हुन्छ। So welcome back to my new episode, न्युयोर्कको vlog. हिजो अलिकति राति टक्क मिलाएर टुक्क टुक्क हेर्नुभयो होला। आज जान्छौँ हामी, कहाँ जान्छौँ भनेर म तपाईँलाई सबै देखाउँछु। आज अङ्कल पनि आउनुभएको छ, सागर दाई पनि। हामी टेस्लामा जान्छौँ आज हामी होइन। टेस्ला इलेक्ट्रिक चलायो भने चाहिँ न्युयोर्कमा पेट्रोल हाल्नु पर्दैन अरे, कहीँ हाल्नु पर्दैन। अङ्कल सुतेर फेरि त्यहाँ हेर ल। आमा ल ठिक छ गाइस, आज चाहिँ
रातभरि ज्यामिङ हान्नु थाक।
रातभरि ज्यामिङ हान्ने। हिजो लाइभ पनि हेर्नुभयो होला, हिजोको भ्लगमा लास्टमा पनि लालीगुराँस फुलको हल्का इम्प्रोमाइज हो कि के हो, इम्प्रोमाइज हालेर गिटार हाम्रो क्षितिजले बजाएर हालेको छौँ, हेर्नुभयो होला। हेर्नुभएको छैन भने अगाडिको भ्लगहरू रेगुलरली हालेको छु, सबैजना गएर हेरिदिन नभुल्नु होला र कमेन्ट पनि गर्न नभुल्नु होला। भिडियोलाई लाइक कमेन्ट सेयर कहाँ कहाँबाट हेर्ने हुन्छ सबै ढ्याङ ढुङ ठोकिदिनु होला। अनि आज न्युयोर्कको भ्लग चाहिँ फुल एन्डिङसम्म हेर्न नभुल्नु होला। के के देख्छु के के छ सबै म तपाईँलाई देखाउनेवाला छु। रहन सहन, यहाँको कन्टेन्ट, यहाँको मान्छेहरू, यहाँको कसैले नदेखाएको सधैँले सबै मान्छेले अर्को अर्को बिल्डिङ, अर्को अर्को दामी दामी चिज देखाउँछन्, सबै ठाउँ देखाउँछन्। आज म हल्का फोहोरी ठाउँ देखाउँछु गाइस तपाईँहरूलाई। आजको कन्टेन्ट यही हुनुहुन्छ, फोहोरी ठाउँ कसै अब न्युयोर्कभित्र नि यस्तो छ र कहाँ हेर्न पाइन्छ, एमआरबीको भ्लगमा हेर्न पाइन्छ। त्यो भएर चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ गाइस त्यसलाई मनपर्छ होला गाइस, अन्तिमसम्म हेर्नु, मन पऱ्यो भने सब्सक्राइब ठ्याङ्ग ठोकिदिनु है। र अनि मलाई अर्को कुरा, मैले ड्रोन लिएर आएको थिएँ। न्युयोर्कमा धेरै हेलिकप्टरहरू उड्छ नि त, अनि खासै ड्रोन उडाउन नमिल्दो रहेछ। मैले ड्रोन चाहिँ यहाँ राखेको छु। अस्ति भर्खर पनि हेलिकप्टर क्र्यास भएको ड्रोनले चाहिँ होइन, तर I mistakenly rest in peace, स्पेनको मान्छेहरू हुनुहुँदो रहेछ, ड्याममै खसेछ पङ्खै चुट्टेर यार। त्यस्तो नि हुन्छ रे यार, आमामा ड्रोनको पङ्खा कहिले चुट्टे जस्तो लाउनु न। ड्रोन यहाँ टक्क राखेको छु गाइज, ड्रोनको कामै भएन र अमेरिकामा कहाँ उडाउने। एफपिभी लिएर आयो नेपालको लागि, उहीँ नेपाललाई लास्ट एक महिना फर्किन्छ नि त, नत्र एफपिभी लिएर आएर एफपिभी उडाउँदै बस्दै गर्नुहुन्थ्यो नि त। हल्का पकेट मनी एक्स्ट्रा भयो भने एउटा एफपिभी किन्नु पर्ला, फेरि गरिब बनाइलिएछ मलाई त। मजा आउँछ कि त्यो एफपिभी उडाएर टक्क लाएर होइन, ढाकलाक ढुकलुक गर्न होइन। अनि त्यो भएर ड्रोनको कामै भएन, त्यही पनि झोलामा हालेर चाहिँ हिँडौँ। Let's see उडाउन मिलिहाल्ने ठाउँ भयो भने चाहिँ उडाउँला। र उता हाम्रोतिर त खासमै उडाउन मिल्छ क्या, झ्यामझुम झुमझुम उडाइदिन हान्न मिल्छ, तर ठाउँ हेरेर फेरि नउड्ने ठाउँमा आफै उड्दैन, 100 मिटरभन्दा माथि जाँदै जाँदै। नो ड्रोनमा चाहिँ नो ड्रोनै लेखेको हुन्छ। यहाँ चाहिँ हेलिकप्टर उड्ने भएको कारण चाहिँ अलिकति गाह्रो हो जस्तो लाग्यो मलाई चाहिँ। ल गाइस दामी तरिकाले अब चाहिँ हामी जुत्ता लगाइयो, अब निस्कियो। जाडो 4 बजिसक्यो गाइस, नेपालमा 2:18 भइसक्यो। नेपालको पनि माया लाग्छ र घडीमा टाइम ट्याक्क ट्याक्क राख्छु नि मैले। त्यस्तो मुन्छे हो म, त्यस्तो मुन्छे चिन्निया रहेछ। ओ my God, हावा चलेको बाहिर यार, ए प्लेनको कडा रहेछ। ल गाइस न्युयोर्कको ब्याक भ्यू हेर्नुहोस्, टक्क घरै घर हुन्छ टक्क लाएर यस्तो। अब बाल्टिमोरको सिचुएसन छुट्टै छ, कसैलाई अब त्यो पिस एन्ड त्यो पिस ठाउँ मन पर्ला होइन। यहाँको मान्छे त यति धनी हुन्छन् कि गाइस, हेर्नु त गाडीमा पनि सुनको लोगो हालेछन्, पहेँलो हेर्नु त पहेँलो, यो हल्का खुइलेछ, यहाँ ए पनि सुनको छ, सब सुनकै सुनको हुन्छ गाइस। यहाँ चाहिँ न्युयोर्कमा टेस्लामा घुम्दैछु म। ल गाइस यहाँ ऐनामा हेर्नु त, आमा मेरो ज्याक, मेरो यो चाहिँ मैले न्यू स्टाइल फेसनबाट लिएको गाइस। अन्त सर के music the all the way from New Style Fashions guys. तपाईँहरूलाई विदेशमा जताततै आफ्नो कपडाहरू नेपालबाट अर्डर गर्नु मन छ भने दामी दामीको जुत्ताहरू, यो जुत्ता पनि न्यू स्टाइल फेसनबाटै लिएको। यसलाई त अब यहाँ कति टन्नै पर्छ नि त होइन, त्यो भएको कारणले तपाईँले नेपालबाट अर्डर गर्नुहुन्छ एकैचोटि भनेपछि न्यू स्टाइल फेसनले सबै फेसिलिटी दिएको छ तपाईँहरूलाई चाहिँ, तपाईँहरूले त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। त्यो विदेशबाट हेर्नुभएको छ, नेपालमा पनि जानु मन छ भने। अनि एमआरबीको नाम लिएर चाहिँ स्पेसल डिस्काउन्ट, एमआरबीको नाम लिएर आएको भन्नु, डिस्काउन्ट दिनु भएन भने मलाई भन्नु होला, म कारबाही गर्छु। कहाँनिर बस गर्न लाउँछु गाइज म। जस्ट जोकिङ गाइज। त्यो यहीँ बसौँ बसौँ हुन्छ यहाँ न्युयोर्कतिर। हेर अब हेरौँ कति दिनसम्म, अहिले त काम गरेको छैन, कति दिनसम्म मलाई यहाँ च्याख मोड्दैन। यहीँनिर गाइज चर्च छ होइन, दामी तरिकाको, त्यहाँ स्कुटर पार्किङ पनि गरेको छन्। अनि you can C guys, टक्क टेस्लाको लोगो चाहिँ दामी हाले। क्यालिफोर्नियातिर सबले टेस्लाको लोगो उकाछन् नि, बोयकट टेस्ला भन्दै। यस्तो हेरेको मैले होइन, यस्तो हाँसो लागेको के कुरा भन्नु न, टेस्लामा टोयोटाहरू टाँसिदिएको के मैले चाहिँ त्यो देखेँ। यसको यहाँ हेर्नु न टक्क अगाडिको ड्यासबोर्डको, ओ my God, अङ्कलको हातै च्यापेको ट्रङ्क होला र ट्रङ्क
भयो
यस्तो यस्तो भएको अङ्कल त रे, लाल
यस्तो हात निकालेर बसेको टक्क हातमा।
दुखेन। ल ठिक छ गाइस, हातै च्यापेको कस्तो माया लाग्ने गरेर ट्रङ्क खोल ट्रङ्क खोल अरे कमेडी। गाइस मैले अगाडि सुरुमै भनेको थिएँ तपाईँहरूलाई चाहिँ म आज न्युयोर्कको दामी ठाउँ देखाउनु, अलिकति खुम्चेको कुना काप्चाहरू कस्तो छ भनेर चाहिँ देखाउनु भनेर मैले भनेको थिएँ। त्यहाँ जाँदैछौँ हामी चाहिँ। टेस्लामा हेर्ने मान्छे पनि हिँडेको देखिन्छ कि ट्याक ट्याक ट्याक। यहाँ सिमेट्रीमा गयो भने आत्मा पनि देखिन्छ भनेर रुमर्स फैलिएको थियो एकचोटि गाइस। बाहिरको भ्यू हेर्नु यस्तो छ, टक्कै ब्लकै ब्लकै, हिउँ परे जस्तो के हो, फुल उडे जस्तो उड्छ त यार। टेस्ला भनेको त माथि त्यत्तिकै टेस्ला त होइन, हेर्न क्यामेरा पुरै 360 क्यामेरा पनि हेर्न मिल्यो, यताको साइड मिरर यहीँ हेर्न मिल्यो, ऐना हेर्नै परेन, ब्याक क्यामेरा यहीँ हेर्न मिल्यो, अगाडि पछाडि हेर्नै परेन, टक्क टक्क यहाँ बाइकहरू गएको, भर्खर बाइक गएको हो, साइकल गएको, ट्याक्कै हेर्न उ त्यो साइकल छ त्यहाँ, बाइक देखाइन्छ तर हल्का हल्का।
साइकल।
यो यताको साइडहरू चाहिँ ट्याक्कै इन्डियातिर दिल्लीतिर गयो जस्तो, मुम्बईतिर गयो जस्तो फिल हुन्छ मलाई होइन। सब मान्छे छरिएको छन् क्या।
पहिला पहिला त यहाँ हिँड्ने ठाउँ नै हुन्थेन, यहाँ पुरै ठेलाहरू हुन्थ्यो क्या स्पेनिसहरू, ऊ त्यो थियो न पुरै हुन्थ्यो।
हो क्या, त्यही त मैले त्यो हिजो बेलुका त्यही ठेला मिस्यो, ऊ त्यहाँ चाहिँ अलिअलि ठेला रहेछ गाइस, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
अहिले त छैन। यो ब्लकमा त होल पुरै थियो नि यहाँ त पहिला, अहिले पो छैन।
अहिले ट्रम्प आएर हो कि समात्छ रिपोर्ट हानिदिन्छ भनेर लुकालुक भयो सबै। माथि हेर्न सक्नुहुन्छ तल रोड छ, हिजो राति पनि देखाएको थिएँ, माथि ट्रेन हिँड्ने पत्री छ। स्पाइडरम्यानमा सुटिङ भएको यही ब्रिजको एरियामा त हो नि होइन, त्यो लास्टमा ट्रेन रोक्छ नि कुन चाहिँ एपिसोडमा हो। ल हेर्नु त गाइस, यहाँ हेर्नु त यस्तो
ब्रोकलिन होला न त म्यानहटन त पुरै उस तिम्रो अन्डरग्राउन्डमा
हेर्नु त इन्डिया, हेर्नु त यो इन्डिया हेर्नु त गाइस। अनि अहिले चाहिँ मैले तपाईँलाई देखाएर आएको चाहिँ ज्याक्सन हाइट्सको रोजवेल एभिन्यू भन्ने ठाउँमा आएको छौँ। हेर्न मलाई यहाँ ट्रेन हिँड्यो भने यति इरिटेट हुन्छ कि त्यो ट्रेनै उत्तानो पारिदिनु जस्तो रिस उठ्छ गाइस।
अच्छा।
मान्छेहरू टक्कै हिँडेछन् बिजीले, यहाँ पसलमा टक्क लाएर पसल पनि छ गाइस, you can C. अब सुन्नु साउन्ड सुन्नु गाइस, ल साउन्ड सुन्नु भने यहाँ माथि ट्रेन हिँडिरहेको के, ए लास्ट इरिटेट हुन्छ यार, दिमाग खराब, कानै दुख्छ यार,
बाल्टिमोर बस्ने बेलामा के हुन्छ नि, यहाँ आयो भने यो साउन्ड सुन्दाखेरि ओ कति बेला छोडेर हिँड्ने जस्तो हुन्छ।
इरिटेट लाउने क्या।
अति नै हुन्छ, अति।
ल गाइस
नेपालदेखि सुरु भयो त हजुरआमा आउन उता
you can सी, अब चाहिँ हामी यहाँ नेपाली इन्डियन, ल हेर्नु यहाँ बुर्खा लाएर हाम्रो इन्डियन भुटा के अरे बङ्गलादेशी, हाम्रो यहाँ नेपाली आमा जस्तो हुनुहुन्छ उहाँ चाहिँ होइन। अस्ट्रेलियाको ट्रेन स्टेसन जस्तै भरिन्छ होला यहाँ नेपालीले होइन। ए अँ आफूमा यहीँबाट सिम झिकेको, यहाँ अस्ति नै सिम झिक्ने बेला हाम्रो नेपाली दिदी नै हुनुहुन्छ होला उहाँ पनि। नेपाली देख्यो भने चाहिँ खुसी लाउने क्या, जे होस् आफ्नो मान्छे भेटे जस्तो फिल हुने। ल अनि यहाँ फुड ट्रकहरू टक्क लाएर यस्तो छ गाइस, चरा उडिरह।
नेपाली रेस्टुरेन्ट
हाम्रो अमिगो दाजुभाइहरू हुनुहुन्छ, नो एन्ट्री। ल हेर्नु त्यहाँ दिल्ली हाइट्स रे। ल मनाङ आइयो गाइस, हामी यहीँ मुस्ताङ कहाँ त अब यहाँ मुस्ताङ खोज्नु पऱ्यो। ल हेर्नु गाइस यहाँतिर ठ्याक्कै India, welcome to India guys. Sari पसल ल अजमेरा फेसन।
ए इन्डियन स्टोर हो कि है, वारिपारि सब इन्डियन।
ल हेर उता पुरै हाम्रो बङ्गालीहरू हुनुहुन्छ होला होइन।
आउने कि मान्छे
ल गाइस ल यहाँ हेर्न सक्नुहुन्छ मान्छे चाहिँ बस कुरेर बस्नुभयो। ल आउने बेला घाँटीमा के राखेर लुटेको रे,
तरबार
घाँटीमै डर राखे है, साटो गयो होला है।
मचते भन्छ, मचते स्पेनिसहरू मचते भन्छ,
के रे
मचते
यति लामो हुन्छ कि तरबारै हो,
के हो मचटे नि? अँ
तरबारलाई के त्यो हाम्रो खोडा भने जस्तो
तरबारलाई मचते हामीले खोडा हाने जस्तो तिमीले मचते भन्छ।
अँ ए अनि के के लुट्यो नि हजुरको?
सब लुट्दैन कहाँ ज्यान, त्यो बडीमा भएको कपडा मात्र बाँकी थियो, अरू सबलाई
बिचरा यार तल्लोबाट आउँदाखेरि त लास्टै गाह्रो हुन्छ यार, आमामा ज्यान मरौँ कि बाँचौँ भनेर आउने हो त नि होइन। यो चार्जिङ हब जुन जुन गाडीसँग मिल्छ कि टेस्लाको छुट्टै हुन्छ अरू गाडी?
त्यो छुट्टा छुट्टै हुन्छ।
टेस्लाको छुट्टै हुन्छ अरू।
अँ पैसा कति दिनुपर्छ नि यसको
त्यही हो $12-13।
फुल गऱ्यो भने? अनि यो आधी घन्टा लाउनेवाला फुल चार्ज गऱ्यो भने?
16-17 डलर लाग्छ।
ए हो, ए I got it.
हेरी हेरी ठाउँ हेरी हुन्छ। तिमी जर्सी गएर चार्ज गऱ्यो भने लिटरली $10मा फुल चार्ज हुन्छ।
Okay, टेस्लाको यहाँ चार्जिङ पनि त्यस्तै छ गाइस, फास्ट फास्ट आधी घन्टामा।
यहाँ चाहिँ त्यो चार्जिङको मात्र $16-17 हो, त्यहाँ माथि पार्किङको पनि पे गर्नुपर्छ 5-6
ए फेरि मैले भन्थेँ नि मेरील्यान्डमा कमाइ थोरै हुन्छ, न्युयोर्कमा धेरै। अब यस्तै यस्तैमा पैसा सकिरहेको हुन्छ क्या न्युयोर्कमा कमाइ धेरै भए पनि। अब त्यसलाई चाहिँ कसरी जोगाउने भन्ने कुरोमा डिपेन्ड गर्छ।
कमाइ। त्यही हो।
मलाई चाहिँ त्यस्तो लाग्छ गाइस, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। यो बाजेलाई हेर्नु त, हाम्रो गाउँ उबुलतिर काइँलो बास त छैन। र गाइस अहिले चाहिँ हामी यो ग्रिन पोइन्ट भन्ने ठाउँमा आएको छौँ। यहाँको सबै ठाउँहरू लगभग लगभग सिमिलर नै छ, त्यही भएर मैले खासै पोइन्ट पोइन्ट मात्रै देखाउँछु भनेर सोचेको छु। ल यता हेर्न सक्नुहुन्छ तपाईँले। अब हामी चाहिँ उता हिप्पी एरियातिर जान्छु भन्ने सोचेको छौँ। हेरौँ कस्तो देखिन्छ। फ्लावर सप छ, ल आफ्नो गर्लफ्रेन्डको नाम सबले ट्याग हान्नुमै कसलाई दिने हो फ्लावर्स। यहाँ आएछौँ, यहाँ चाहिँ दामी तरिकाको एउटा सानो पार्क जस्तो रहेछ, नयाँ बनाएको हो, त्यही भएर फ्रेस फ्रेस हावा आइरह, नयाँ बनाएको भएर होला।
भर्खर नयाँ बनाएको पार्क बन्दैछ त्यो।
समुद्र त्यहीँनिर छ गाइस, त्यो त्यहाँ बच्चाहरू पनि खेलिरहनु तपाईँले हेर्न सक्नुहुन्छ। हावा चाहिँ वाइल्ड रहेको छ यहाँ। ए फुच्चेलाई हेर्नु, ए फुच्चेलाई बाइक चलाएको, आमा ए ल ल ल
एक्टिभ हुन्छ कि हेर्नु न,
अर्को
ढुक्क क्या, ऊ त डरै हेर्नु।
ढुक्क लास्ट लास्ट मतलब छैन। ऊ लड्यो लड्यो। ल गाइस यहाँ हावा डेन्जर चलिरहेको छ, विन्ड नोइज बबालाई आइरह होला गाइस। म चाहिँ यहाँ सर लाएर गाइस you can C पारीहरू त सर र बिल्डिङहरू छ होइन। हामी तिन भाइ चाहिँ यहाँ बस्दै चिल्याक्स गरिन्छ। फाइनल्ली समुद्र चिप्लेर फेरि जाम्ला फेरि। ल मा ल you can C guys यहाँ के हो यो, हातमै अट्दैन त मा।
हल्का पो छ नि।
चिप्लेर गइएला फेरि।
ऊ त्यहाँभन्दा अगाडि चिप्लोलाई
सयो ब्याक भ्यू हेर्नु गाइस, दामी चिसोले चाहिँ हाने। यहाँ बिल्डिङ हेर्ने है कत्रो अर्को, वाह। त्यो गाइस मलाई यस्तो जाडोले हाने कि ज्याकेट नलाइकन बस्न सक्ने कन्डिसनै बनाएन यार, यो यस्तो चिसो। हो चस्मै उडाइदिएला जस्तो गर्छ। ल तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु है, म सबैलाई सोधिने रह हुन्छ क्वेसन गाइस भ्लगमा।
यस,
के हुन्छ
YES S,
यसको अगाडि ई थप्यो भने चाहिँ के हुन्छ?
यसको अगाडि ई थप्यो भने,
मलाई चाहिँ थाहा छ।
ल भन्नु।
वाइको अगाडि ई थप्यो भने होला नि।
वाइको अगाडि ई थप्यो भने
सरी।
UYES आइज।
ए
यो किनकि मैले पहिल्यै हेरिसकेको नि थाहा भयो।
झ्याउ अझ अङ्कल त नोठा जस्तो, अझ मैले भनेको वाइको अगाडि ई थप्ने होला भनेर आफैले।
अगाडि ईको अगाडि
मैले त्यही भएर
अप्पर रोलर लोवर रोलर भन्नु।
Upper roller lower roller,
upper lower
Upper roller lower roller,
यो त
upper roller lower के अरे
रोलर
roller ल भन्नु।
roller
सकिन्
फास्ट भन्नु। Upper roller lower roller, upper roller lower roller भन्नु पऱ्यो। ल
upper upper lower ए
ल अङ्कल भन्नु।
सक्ने upper roller lower lower त्यो
lower lower roller
Upper roller lower roller, upper roller lower roller भन्नु पऱ्यो।
upper upper roller lower roller upper roller lower roller.
लो
नानी नालीमा नानी लडेछ, नालीमा नानी लडेछ भन्नु त।
नानी ए नालीमा नानी लडेछ,
भने भने
नालीमा नानी लडेछ,
नालीमा
होइन, एकचोटि होइन कन्टिन्यू भन्नु पऱ्यो। ल
ए नालीमा नानी लडेछ, नालीमा नानी लडेछ, नालीमा नानी लडेछ।
नानी लडेछ, नालीमा नानी लडेछ, नाडी हुँदो रहेछ भन्दा भन्दै।
नेपाली वर्ड चाहिँ अलिकति सजिलै हुन्छ गाइस।
ना ए
जाँदैछु है गाइस। यहाँ चाहिँ ठ्याक्क मुट्ने ठाउँ राखेको, नेपालबाट कुनातिर जानु पर्थ्यो। ओए मा भाँच्चे जस्तो गर्छ यार। गाइस यहाँ जुइसहरू खतरा खतरा, टोपी खतरा लाखा, एउटा कपाल हेर्दाखेरि ठ्याक्कै वा खतरा।
होन्डा सियानामा भइरहेको
त्यो हेर न, यिनीहरूको बसै हेर न, बस यिनीहरूको आफ्नै छुट्टै ल्याङ्ग्वेजै छ होइन।
आफ्नै नाम। ए जुइसहरूको चाहिँ अलिक डिफ्रेन्टै हुने रहेछ गाइस।
स्कुल बसै छुट्टै।
सबै कम्युनिटी नै छुट्टै हो कि यिनीहरूको, आफ्नो ल्याङ्ग्वेज पनि छुट्टै, स्कुल पनि छुट्टै, सब छुट्टै हो कि यिनीहरूको।
ए ल यो त एरिया चाहिँ पुरै जुइसको एरिया रहेछ, हेर्न सक्नुहुन्छ टक्क लाएर। टिभीमा चाहिँ देखिन्थ्यो, फिल्महरूमा देखिन्थ्यो, आज रियल लाइफमा देख्न पाइयो गाइस। वा ल हेर्नु,
ओ बुझ्छ सही पारामा आइरह।
ओ यो भाइको
यो यसको कपाल लगभग त्यसको तल ढाडसम्मको कपाल हो क्या, कुर्लुङ कुर्लुङ पारेर त्यति छोटो भयो होइन।
ए हो र।
यिनीहरूको ढाडसम्मभन्दा बढी हुन्छ, बच्चैदेखि काट्दैन कि यिनीहरूलाई। छ पछाडिको चाहिँ देख्दैन।
ए ल गाइस you can C यहाँ फेरि हाम्रो जुइसको दाजुभाइहरू। ए त्यो फुच्चे एउटा अलि अगाडि लैजानु त, अलि अगाडि लैजानु त, ए एउटा फुच्चे बिस्तारै रोक्नु त, त्यो फुच्चेलाई हेर्न गाइस कस्तो क्युट हो यार। त ए बा यो त अनौठै चिज देखिन भाइ, कहिले मैले त अचम्म देखेको थिइनँ, एउटा दुइटा देखेको थिएँ यस्तो ग्रुपमा चाहिँ मैले मान्छेहरू। यसको यो साइकलिस्टको खुट्टा हेर्नु न, आमामा खुट्टाको पिस, वा। सो अल राइट गाइस, हामी चाहिँ अब ब्रुकलिन ब्रिज हेर्न यो डम्बो भन्ने ठाउँमा आएको छौँ। अब के हो एक्ज्याक्ट नाम त मलाई ठ्याक्कै थाहा भएन, मान्छेहरू हेर्न सक्नुहुन्छ। अब हामी यता गाडी पार्किङ गरेर उता ब्रिज हेर्न जान्छौँ, फोटोसोटो हान्छौँ गाइस। इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला। गाइस यहाँ माथि ट्रेन उडिरहेको छ, सर उडिरहेको छ, गडाङ गडाङ साउन्ड सुन्न सक्नुहुन्छ। यो चाहिँ म्यानह्याटन ब्रिज, यो चाहिँ लगभग 120-30 वर्ष बेसी भइसकेको छ यार, किनकि यो 1909मा बनाएको रहेछ होइन, 1909मा। त्यहाँ पछाडि हेर्न सक्नुहुन्छ दामी तरिकाको मान्छेहरू चिलमा बसिरहेको। हामी चाहिँ अब यहाँ पार्किङ खोज्दैछौँ। गाइस हामी चाहिँ झरेर आएको छौँ यसो टक्क तरिकाले। मान्छेहरू चाहिँ यहाँ पछाडि टक्क सबै फोटो खिच्दैछन्, ब्याक भ्यू हेर्न सक्नुहुन्छ बबाल। हामी दाजुभाइ यहाँ फोटो खिचेर जानुपर्छ, ट्रेन कुदिरहेको छ। यो चाहिँ म्यानह्याटन ब्रिज, परको ब्रुकलिन ब्रिज होइन, त्यो चाहिँ लगभग 150-200 वर्ष पुरानो, यो चाहिँ 100 वर्ष पुरानो जति रहेछ। यो अस्ति भर्खरै बनाएर रहेछ। अनि यहाँबाट सिधै ब्याक भ्यू हेर्नुपर्दा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्याक्क लाएर यहाँ हाम्रो जुइस भाइहरू। वा
पारिपट्टि त्यहाँबाट हेलिकप्टर उडाउने
अर्को छेउमा चाहिँ यो अर्को बिल्डिङ देख्दा चाहिँ मलाई कस्तो अचम्म रिङ्गटा लास्तो हुने अरे, त्यो अर्को धेरै बिल्डिङ देखेर त्यो बादल हिँडेको भएर के टक्क समुद्रबाट यहाँ बालुवा छमछम छान्ने। त्यहाँ पर चाहिँ ब्रुकलिन ब्रिज छ।
ब्रुकलिन ब्रिज, त्यो वर्ल्ड ट्रेड
ए त्यो वर्ल्ड ट्रेड पहिला हानेको भन्ने त्यही होइन, त्यो अर्को टावर भएको वाला हो।
हानेको त्यही हो, त्यही हो
अनि त्यो हानेर भत्केर त्यसको यता साइडमा बनाएको होइन।
बनाएको।
ल गाइस अब हामी यहाँ तिन भाइ टक्क डुलियो ट्रेनको यहाँ म्यानह्याटन ब्रिज मुनि बसेर हल्का भिडियो पनि बनाइयो। उता ब्रुकलिन ब्रिज छ होइन, दामी तरिकाको। न्युयोर्कमा यति राम्रो ठाउँ पनि छ, यति वर्स ठाउँ पनि देखाइरहेको छु गाइस। अन्तिमसम्म भिडियोलाई हेर्ने भएकोमा धेरै धेरै धन्यवाद छ guys. Don't forget to subscribe है, भिडियोलाई मन पऱ्यो भने। हाम्रो गाडी त यहाँ पो छ नै। फाइनली गाइस अहिले चाहिँ हामी यो डम्बो भन्ने ठाउँमा, एक्ज्याक्ट डम्बो भन्ने ठाउँमा आएको छौँ। मान्छेहरू चाहिँ यहाँ टन्नै भिडियो खिच्दै हुनुहुन्छ। पछाडिको मेन फोकस भनेको यो ब्रिज देखिँदो रहेछ अर्को चाहिँ होइन। टक्क लाएर मान्छेहरू सर हुनुहुन्छ दामी तरिकाले, फोटै फोटो यतातिर। यहाँ चाहिँ अब स्पेसल्ली बाहिरको मान्छे चाहिँ धेरै देखिन्छन् कि खासमा भन्नुपर्दा यहीँको मान्छे चाहिँ प्रपरली अब मेरील्यान्डमा मेरील्यान्डकै मान्छे देखिने, लाइक डिसीमा डिसीकै मान्छे देखिने भन्ने हुन्न। यहाँ छुट्टा छुट्टै ठाउँको अब मान्छे मेन टुरिज्म स्पोर्ट्स भएर नि होला होइन, मान्छेहरू चाहिँ टक्क लाएर आउनुभएको छ, यसरी बस्नुभएको छ, फोटो भिडियो खिच्दै टक्क लाएर चस्माबाट हेर्दै। मेन भ्यू चाहिँ यो यसलाई गनिन्छ, यो पुलको यो डम्बो र यो ठाउँको नाम चाहिँ डम्बो अम्बो। सो घाम पनि परिरहेको छ, मान्छेहरू हेर्न सक्नुहुन्छ टन्नै छन् यहाँ फोटो हान्दै। त्यहाँबाट भन्दा अलि उता घाममा नपऱ्यो भने चाहिँ बल्ल राम्रो आउला। वा you can see guys, टक्क लाएर साइकलमा टक्क हिँड्नु अलि उता चाहिँ राम्रो आउँछ, घाम परेर राम्रो आएन क्या। ल गाइस यहाँनिर अलिअलि फोटो खिचियो टक्क लाएर भ्यू हेर्दै। अब चाहिँ हामी निस्किन्छौँ सर लाएर। निस्किरहेको यता देखिरहेको छैन, हाम्रो गाडी चाहिँ यहाँ अलिकति अफ वेमा पार्किङ गरेको थियौँ। अब हामी चाहिँ हेरेको हेरे
2 hours later.
Finally घर आइपुग्यो। गाडीले किच्दिएला फेरि अर्को गिटारिस्ट मान्छे यहाँ F1 कारको फ्यान भएर हेर नि ड्रिफ्ट हान्दै गाडीले क्वाच्च कुद्देला फेरि।
होइन
वा वा मान्छे हेरे हेरे फ्याच्च खिचेर टेन्सन यस्तो गरेर त भाइ बटाएर त फुल फुल ए फुल पार क्या बबाल छ यार कार यार। मसँग यसको टोपी थियो नि गाइस रेड बुलको, यहाँबाट सर्र लैजाऊ न भित्र गाडीभित्र। गोप्रो राख्ने होइन अनि हेर्ने के खतरा गाइस। ल गाइस मैले चाहिँ यहाँ रेड बुल रेसिङको यो F1 car चलाउने छु। You can see guys बबाल तरिकाको छ है।
हामीले सुन रेड बुल रेसिङसँग काम गर्नेछौँ। मेनिफेस्टेसन फर्मुला 1।
ल गाइस ल अड्क्यो,
टायरमा अड्क्यो।
ल क्र्यास गाइस क्र्यास।
ओए के हो ओए, म्याक्स भर्स्टापेनको गाडी क्र्यास।
ल रेस अन्त गाइस ल यो गेट सेट। ठोक्यो ठोक्यो, क्र्यास क्र्यास। ल गाइस त्यही नै घर अगाडि आएर हल्का रमाइलो फन भइसकेको अवस्था छ। ल गाइस घर आइपुग्यो फाइनल्ली, थाक्यो अरे एकछिन घुम्दा थाकिने ओलास परेर हेरौँ न।
घरमा आइपुग्यो।
यहाँ गाडी चलाउन थाकिने ठाउँ हो यो चाहिँ होइन, खासमा भन्नुपर्दा चाहिँ। ए आज हामी गिटार बजाउने भनेको ल एउटा मिठो एउटा मात्रै ज्यामिङ हान्ने नि त घर, आज गिटार सेन्टर गएर हान्ने भनेको भएन।
ब्रेक हाने हाने गर्नुपर्छ।
सानो एउटा छोटो मिठो है ल। मेरो मनको कुरा तिमीलाई खुल्दुली होला, मेरो मनको कुरा तिमीलाई खुल्दुली होला, आँखा चिम्ली नम्दै होला, हुन्छ कि कतै धोका भए के होला, ओ ढुक्कै सोच जिन्दगीमा जे होला होला, काले भन गोरे भन चाहे जे भन, काले भन गोरे भन चाहे जे भन, उइली जाने फुल नभन। क्या भयो गीतै जे पाइदिए। सही सही। अब अर्को एउटा हल्का फास्ट सङ हान्ने कि खै ए सम्मोस दाइ कि छ कि राम्रो राम्रो।
नाइस नाइस। तिन बज्छ
तर यो नै पर्फेक्ट।
हिजो राति सपनीमा देखे मैले उनीलाई, छोडी जाने बैगुनीलाई, हुन्छ कि भेट अर्को जुनीमा, ओ हुन्छ कि भेट अर्को जुनीमा, सेतो घोडा पानी। यस्तो कर्ड कि एकचोटि गुगल गर्छ है, यो सही छ कि? देखे तिमीलाई हिजो है राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा, देखे तिमीलाई हिजो है राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा, ओ डाँडा पारीमा चौतारीमा, ओ डाँडा पारीमा चौतारीमा।
चौबन्दी चोलीमा तिम्रो रातो रिबन, ढाका सारीले मस्केर हिँड्दा चोर्यो यो मन। चौबन्दी चोलीमा तिम्रो रातो रिबन, ढाका सारीले मस्केर हेर्दा चोर्यो यो मन। काली र ओह्राली गर्दै पँधेरीमा चोरी मुटु सुटुक्क मनको मझेरीमा, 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 ओ डाँडापारीमा चौतारीमा, डाँडापारीमा चौतारीमा, चियाबारीमा, चियाबारीमा। कुन रे? कुन गीत रे?
महासागर।
कुन रे? आउन। के हो यसको? भए जाऊ
आउँदैन।
जे पाए हिजो रातिको, अब यहाँ हाम्रो यस्तै हुन्छ, गाउँदा गाउँदा हिजो रातिको लिरिक्स र कर्ड खोजेको होइन, पाइएन गाइज। भन्नु चाहिँ अनि यो डाँडापारीमा
हाम्रो म्यासअप हुन्छ जहिले पनि है।
कहाँ यो? तिमी हल्का यता फर्क्यौ न, अनि साउन्ड नि क्लिन आउँछ कि फेरि। गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। बाटो त टाढा थिएन सास पुगेन।
ओके।
मन धेरै टाढा भएछ, रोधीको रानो छुटेर मोरी बिर्सन लागिसकेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। लौ नानी जीवन काटौँ मैले कसरी, लौ नानी जीवन काटौँ मैले कसरी, यो माया तिमीसँग बसेछ यसरी, लौ नानी जीवन काटौँ मैले कसरी। कस्तो मेरो ध्यान यहाँतिर गयो भने बिग्री अफ गइहाल्दो रहेछ क्या म।
तिमी आफै दिनु।
अनि फेरि कन्ट्रोल हान्छु क्या, यतै ध्यान दे यतै ध्यान दे भन्छ। अनि
मलाई कर्ड थाहा छैन नि त, अनि म तिमीलाई हेरेर बिस्तारै चेन्ज गरिरहन्छु।
ए दुईजना।
हरि भाइ जे पाइदियो भने नि दामी भइरहेछ क्या।
हजुर हाई काम नट होइन क्यापको राखेर
हुन्छ, तिमीले लिएछ के भयो?
यहाँ रहेछ।
S F minor.
हिजो राति सपनीमा देखे मैले उनीलाई, छोडी जाने बैगुनीलाई, हुन्छ कि भेट अर्को जुनीमा। हिजो राति सपनीमा देखे मैले उनीलाई, छोडी जाने बैगुनीलाई, हुन्छ कि भेट अर्को जुनीमा। ओ हुन्छ कि भेट अर्को जुनीमा। पीडाहरू राखेर गाँठो पारी मुटुमा, पीडाहरू राखेर गाँठो पारी मुटुमा, भेट्न नपाई छुट्नु पर्ने यस्तै रहेछ मेरो भाग्यमा। ओ यस्तै रहेछ मेरो भाग्यमा। हिजो राति सपनीमा देखे मैले उनीलाई, छोडी जाने बैगुनीलाई, हुन्छ कि भेट अर्को जुनीमा। ओ हुन्छ कि भेट अर्को जुनीमा। ओ हुन्छ कि भेट अर्को जुनीमा। हुन्छ कि भेट अर्को जुनीमा। ल धेरै लामो भएर छोटो गाइदिएको दामी तरिकाले।
दामी तरिकाले
यो दाइको गीत त बवाल बवाल छ नि, नचलेको मात्र हो कि अब।
नै।
तिमी त्यसै त राम्रो देखिन्छौ मेरो माया। र गाइस दामी तरिकाले हामी दुइटाले ज्याममा हानियो। ल अब हामी एडिट हानेर भ्याउनु पर्ने हुन्छ। अब आजको भ्लग त यहीँ टुङ्गाइदिएला जस्तो। आज हामी कहीँ गइन्छ र गइँदैन जस्तो लाग्छ, किनकि थाकेर आइन्छ टन्नै घुमेर। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज दामी दामी ठाउँ देखाएर मेनली फोकस भनेको आज जुइसको बच्चा चाहिँ यस्तो क्युटी पाइ देखेँ कुरै छोडिदिनु, तपाईँले हेर्नुभयो होला होइन, जस दाम बवाल लाग्यो। सो भोलिको भ्लगमा के हुन्छ म भोलि नै देखाउने छु। आजको चाहिँ अलिकति राम्रो तरिकाले नराम्रो ठाउँमा राम्रो ठाउँमा सबै ठाउँमा घुमेर आयो। भोलि चाहिँ सिटीतिर डुल्न जान पर्ला जस्तो लाग्छ मलाई चाहिँ, त्यहाँको मान्छेको वरिपरि के छ कसो छ हेर्नको लागि, माहौलहरू हेर्न होइन कि के हो र।
माहौल त हेर्नुपर्ने हुन्छ, न्युयोर्क सिटीको माहौल क्रेजी।
ल guys, thank you so much, bye bye, subscribe.
Subscribe.